गणेश राई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणेश राई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बम बोले जय गोले, जय गोले, जय गोले। बम बोले जय गोले, जय गोले, जय गोले। बम बोले जय गोले, जय गोले, जय गोले। युवा शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यता यता
युवा शक्ति
क्लियर गरिदिनुहोस् तपाईँहरू, क्लियर गर्नुहोस्।
गाडी आयो, गाडी आयो।
सरलाई चाहिँ गाडीमा हाल्नु नि।
गणेश
होइन तपाईँ सर गाडीमा बस्नुहोस् कि हामी गर्छ नि।
सर बरु के गर्छ, हामी पनि बस्ने यहाँनिर बस्यौँ हामी पनि, कति देरसम्म बस्ने रहेछ, बस्नु दिनभरि।
र यो चाहिँ सीएमको कन्स्टिट्युएन्सी हो र यहाँनिर मरौमा
मरौमा जानु पाउँदैन साथी हो, के हो
मरौमा गएको, मरौमा आफ्नै गाउँ हो, हाम्रै गाउँ हो।
मरौमा आफ्नो मान्छे मरेकोमा जानु पाउँदैन, के हो यो प्रजातन्त्र?
होइन तपाईँहरूले सर अलिक गर्नु
होइन, त्यही गर्दैछ हामी पनि। क्लियर इन्स्ट्रक्सन, बाटो चाहिँ खाली गरिदिनुहोस् हो, नत्र भने हामी चाहिँ प्रहरीमाथि
र हाम्रो यसरी बाटो रोकेर यहाँ मुख्यमन्त्रीको क्षेत्रमा मुख्यमन्त्रीको ओएसडी कार्यकर्ताहरूले यहाँ यसो गरिरहेछ। तपाईँहरूले देख्नुहुन्छ सिक्किमे जनताहरूले। यहाँ एकदम यो असामाजिक तत्त्वहरूको र यहाँ पुलिसको पनि एकदम फोर्स।
हामी केही नगर, बस्छ बस्छ हाम्रो।
तपाईँ गाडीमा बस्नुहोस् एकछिनको नाटक।
भन्ने भाइको फोटो खिच्छ त, भाइको फोटो खिच्नु त, व्हाइट सर्ट लाउनेको राम्रोसँगले।
के थियो? कुन चाहिँ भइहाल्छ
कस्तो प्रवीणलाई अनुहारमा हिर्काएको हौ, कस्तो अनुहारमा कि कस्तो व्हाइट सर्ट लगाएको छ नि उयो, त्यसरी त हेर्नु पाउँदैन नि त, हामीलाई पनि आउँछ नि हिर्काउनु, आउँदैन।
उयो त्यो।
यसो भन्दैछ गाडीमा बसिदिउँ अरे हाम्रो।
र यहाँ पुलिसहरूको पनि। र हामी यहाँ निर्वाचन क्षेत्रमा हाम्रो मरौको कार्यक्रममा जाँदा पनि यसरी गोले साहबको सेनाले यहाँ बाटो रोक्ने काम गरिरहेको छ र पुलिस प्रशासनलाई पनि उहाँहरूले नमानेको यहाँ तपाईँहरूले स्पष्ट देख्नुहुन्छ।
रफ रोडमा गर्दा हुन्छ त उ परको यो भन्दा यो राम्रो पिचमा किन गरेको होइन? हिलोमा पर हिलोमा
हो नि, यहाँ पुलिससँग पनि एकदम।
ब्याक गरेर माथिल्लो बाटो गएको है, ब्याक गरेर माथिल्लो बाटो गएको
हजुर हाम्रो तिनवटा गाडी उता छ नि त।
बाबाई हाम्रो तपाईँ मेरो आफ्नो मान्छे हुनुहुन्छ, बुझ्नुहोस्, मलाई चिन्नुहुन्छ होला, म खतिवडा कान्छाको नाति हो होइन, हामी मराउनु जानु पाउँदैनौ।
मेरो आफ्नो मान्छेको मर्नु गएको, मिटिङमा गएको होइन। हामी मिटिङ पनि हामीले गर्नु पाउँछ, हामीले पाउँछ मिटिङ गर्नु, किन पाउँदैन? हामी हजुर, हामी त यही क्षेत्रको हो नि त दिदी, हामी यही क्षेत्रको हो नि त दिदी, बाटो त छोड्नुहोस् न, तपाईँको घरमा गएको जानु, बाटो त छोड्नुहोस् न दिदी, बाटो त छोड्नुहोस् न दिदी, तपाईँहरूको घरमा गएको थोरै जानु, आउनुहोस् आउनुहोस्,
सँगै जाँदा भयो नि त।
कारवाही गर्छ होला नि त उहाँहरूलाई, किन हामी ट्याक्स तिरेर गाडी कुद्नु
हो होइन? र हाम्रो गाडीहरू यहाँ यसरी गरिरहेछ होइन, बस्नु केही गर्दैन कि, त्यत्तिकै त्यो नाटक मात्रै हो। होइन, तपाईँहरूको अलिक फोर्स बोलाउनुहोस् न, अन्त यो त भएन। होइन नि, हेडक्वार्टरमा कल गर्नुहोस्। यो त अन्त यो नर्थ कोरिया भन्दा अति भयो त अन्त। ओ हेर्नु नि,
होइन उनीहरू जस्तो बातमा गति देखाउनु।
होइन, हुन्छ हुन्छ, जुन बाङ्गा हाम्रो गाडी अगाडि छ होइन, यहाँ यसरी अरू गाडीहरू पनि यसरी यहाँ फसिरहेको छ। हुन्छ हुन्छ, भइहाल्छ। यही गाडीमा छ, बुढोलाई निकालेर अर्को गाडीमा लाउनु त्यहाँ बडा।
तिमीले एउटा कुरा गर कि मेरो दाजुको त भेषभङ्गै त्यहाँ चाहिँ
सर तपाईँ अर्को गाडीमा जानुहोस् न, अर्को गाडीमा जानुहोस्।
गणेश, तपाईँको मान्छेले हाम्रो मान्छेलाई हात लगाएको छ।
तपाईँहरू यहाँ आउनु
तपाईँको मान्छेलाई बाहिर निकालेर माफ माग्न लाउनुहोस्, हामी छोडिदिन्छ। माफ माग्न लाउनुहोस्। होइन होइन सर, तपाईँको मान्छे सुन्नुहोस् त, होइन होइन, तपाईँको मान्छेले यहाँ माफ मागोस् हाम्रो मान्छेलाई। हात होइन, हामीले हात लाउँछ भने हामी बाटो रोक्छौँ। हात किन लाउनु? हात किन लाउनु गणेश? तपाईँ इमान्दार नेता हुनुहुन्छ भने माफ माग्न लाउनुहोस्। तपाईँले माफ माग्न लाउनुहोस्, माफ बाहिर निकालेर माफ माग्न लाउनुहोस्।
होइन, तपाईँहरू पनि हाम्रो गाउँमा हामी यसो गर्नु भन्नुहोस् त।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, जो मान्छेले हात लगायो त्यो मान्छेलाई माफ माग्न लाउनुहोस्, हामी बाटो छोडिदिन्छौँ।
माफ माग्छौँ।
होइन, जसले हात लगायो उसलाई निकाल्नुहोस् न बाहिर, बाहिर निकाल्नुहोस् न यहाँ।
बहिनी यसरी हुँदैन तपाईँको।
साहबलाई चाहिँ यता लानु, काना बोजूको पल्लोमा
तपाईँ कसरी जानुहुन्छ र निस्किन्छ यहाँबाट? हाम्रा क्षेत्रमा आएर कसरी निस्किनुहुन्छ? कसरी निस्किनुहुन्छ यहाँबाट?
मेरो दाजुलाई त्यहाँनिर च्यातेछ कि सरी भन्नु लाउनु त्यो मान्छे निकालेर
तपाईँहरू नि तपाईँको गाउँ यता सुन्नु, तपाईँ यहाँको होइन भयो कि
माफ माग्नुहोस् न, हामी बाटो छोडिदिइहाल्छौँ।
तपाईँ यहाँको हुनुहुन्छ अनि तपाईँ हाम्रो गाउँमा आउनुहुन्छ मामरिङ कस्तो
म यहीँको हो, म यहीँको हो। हामी हात लाउँदैनौँ, तपाईँको गाउँतिर हात लाउँदै हिँड्दैनौँ नि।
म पनि यहीँकै हो, म रङ्गलीको हो, चिन्नुहुन्छ होइन?
हो, चिन्छु म।
अन्त
होइन, जसले हात लगायो उसले माफ मागोस् न, भइगयो त।
हामी त मरौमा गएको नि त, मरौमा गएको हामी
माफ नमाग्ने मान्छे यहाँ आएर कुट्ने, माफ पनि नमाग्ने होइन।
होइन। यहाँनिर त बाटो त हिँड्नु पायो नि त, बाटो त हिँड्नु पायो नि त।
यहाँ आएर कुटेर माफ पनि नमाग्ने। बाटो हिँड्ने मान्छेलाई गाडीबाट उत्रेर कुट्छ, कुट्छ, अरे सर्टको बटन च्याप्छ।
हामी कहाँ कुट्यो? हामीलाई कुटेको छैन।
माफ माग्नुहोस् न।
र यहाँ पुलिस प्रशासनको पनि एकदम
यहाँबाट प्याक भयो, नभए त अब यो रडी हुन्छ है।
त्यस्तो नगर्नुहोस् न हौ। र मेरो घर त छुजाचेन हो नि त, त्यस्तो होइन नि त।
अरे हेर्नु त यहाँ दाजुलाई कुट्यो, मेरो दाजुलाई किन कुट्यो? सरी भन्नु लगाऊ त्यो मान्छे झिकलु, सरी भन।
मेरो घर त यहाँ छुजाचेन हो।
जहाँसुकै होस्, म पनि यहीँ त हो, रोडताङ हो मेरो घर।
अन्त यो त छुजाचेन जाने हो नि त, छुजाचेन जाने बाटो त हिँड्नु पायो नि त हौ।
तर किन हिर्काउनु हो तपाईँहरू? शान्तिले जानु नि, मान्छे किन कुट्नु?
आरामले गएको, यहाँ बाटो तपाईँले रोकेको नि त गाडी।
मान्छे किन कुट्नु? मान्छे कुट्नु आएको?
अगाडि जानु अमर सर, तपाईँको घर चाहिँ यहीँ परतिर हो? खै त मरौ गएको हामी त रङली।
हाम्रो त्यहाँनिर च्याती लिएर दाजुको, मेरो दाजुको च्याती लिएर
म चाहिँ यहाँ छुजाचेनको होइन, कस्तो कुरा गर्छ
गाडी चढाउने चढाएर देखा, बाउले मुतेको छोराछोरीले देखा यहाँ चढाएर। तँहरू गुन्डागर्दी आएर गरेको यहाँ। हाम्रो पार्टीले केही गरेको छैन। हाम्रो पार्टीको मान्छेलाई किन कुट्छस्?
है? म बस्छु नि।
अनि यिनीहरूले के हात लाग्यो भने यहाँ यहाँ गरेको? हात त कसैले लाग्छ छैन त। खोला त पछाडिबाट।
र हामी एउटा छुजाचेन क्षेत्रमा मरौमा जाने क्रममा रोडाथाङको नजिकै यसरी एसकेएम पार्टीको कार्यकर्ताहरूले बाटो छेकेर नाराबाजी गर्दैछ र यो कुनै नयाँ कुरा त होइन सिक्किममा यसरी अपोजिसनकोहरूलाई बाटो छेक्ने। तर अब यो सीएमकै क्षेत्रमा हुँदा चाहिँ अत्यन्तै दुःख लाग्दो छ, किनभने यो यहाँ जुन हिसाबमा उहाँहरूले बाटो रोकेको छ, यहाँहरू यसरी यहाँ गाडीमा एट्याक गर्ने उहाँहरूको एकदम यहाँ बाहिरबाट पुरा घुसी रिकाउनु हुँदैछ र हामीलाई यस्तो कुराले त रोक्नु सक्दैन उहाँहरूले। तर भए तापनि सिक्किममा प्रजातन्त्रको 50 वर्ष पुगेको सालमा स्वयं मुख्यमन्त्रीको क्षेत्रमा यसरी जुन यो असामाजिक तत्त्वहरूले जुन यो ताण्डव मचाएको छ, यसको सिटिजन एक्सन पार्टी जोरदार रूपमा यसको विरोध गर्छ र यस्तो खालके किसिमको राजनीतिसँग हामी पिटिकै डराउँदैनौँ र हामी हाम्रो यात्रा, हामीले जुन राजनीति सुरु गरेको छौँ त्यो निरन्तर हामी अघि लगेर जानेछौँ। र उहाँहरू एकदम आक्रोशित भएर है के को नसामा हुनुहुन्छ उहाँहरू, एकदमै यहाँ बाटो छेकेर नाराबाजी गर्दै पुलिसहरूलाई पनि नटेरेर यसरी उहाँहरूको झुन्ड, उहाँहरूको भेला यहाँ तपाईँले देख्न सक्नुहुन्छ। आफ्नै गाउँमा पनि मरौमा नजानु पाउने यो सिक्किमको प्रजातन्त्रको हत्या हो। यो नर्थ कोरियाको शासन सिक्किममा चलिसकेको छ र यहाँनिर हामी यसरी सबैजना यहाँ भेला भएर यहाँ मरौमा जाने तयारीमा छौँ र सारा सिक्किमे जनताले यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ यो एसकेएम पार्टीको अनुहारहरू। यो अनुहारहरू सबैजनाले हेरिराख्नुहोस्। यो